गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी एसईको रिजल्ट कहिले आउँछ र नयाँ ग्रेडिङ सिस्टम अनुसार चाहिँ हामीले चाहिँ एसईको रिजल्ट पास हुन चाहिँ कतिको गाह्रो छ भन्ने कुरा चाहिँ बुझ्न गइरहेका छौँ होइन। आजको यो भिडियोमा रहेर चाहिँ म तिमीहरूलाई चाहिँ एसईको रिजल्ट कहिले आउँछ भनेर रिलिज डेट नै भन्छु होइन। त्यो चाहिँ अब हाई चान्स छ त्यो दिन आउने चाहिँ एसईको रिजल्ट। अनि पछाडि नयाँ रेट हाम्रो जुन अहिले छ नि अहिलेको एसई 2080को एसई चाहिँ हाम्रो के छ त भन्दा नयाँ ग्रेडिङ सिस्टम अनुसार भएको छ होइन। त्यसमा चाहिँ अलिअलि पास हुने केही अगाडिको भन्दा अहिलेको टर्म्सहरू चाहिँ अलिक बढी अलि छुट्टै राखेको छ होइन अहिले एनइबीहरूले चाहिँ। त्यस कारण चाहिँ अलिक बुझ्नुपर्ने छ त्यसमा चाहिँ तिमीहरूले। अब म चाहिँ अब एसईको रिजल्ट कहिले आउँछ चाहिँ लास्टमा भन्छु होइन। यहाँ चाहिँ मैले अब सबभन्दा पहिला चाहिँ नयाँ ग्रेडिङ सिस्टम अनुसार चाहिँ पास हुन कतिको गाह्रो छ भन्ने कुरा बुझाउँछु होइन। सबभन्दा पहिला हामी हेरौँ यहाँ। अब चाहिँ यहाँ यो चाहिँ मैले पहिलाको भनेको पुरानो लेटर ग्रेडिङ सिस्टम राखेको हो होइन। यहाँ हेरौँ, यो चाहिँ हाम्रो यो जुन 2080 थियो त्योभन्दा अगाडिको चाहिँ हो है त, यो लेटर ग्रेडिङ सिस्टम हो होइन। जुन ग्रेड थियो हाम्रो पहिलाको कसरी राखेको थियो यहाँ हेर। एक नम्बरमा हामीलाई के थियो त भन्दा ए प्लस आउन चाहिँ हामीलाई 90भन्दा माथि ल्याउनु पर्ने थियो। अहिले त्यो पनि यो चाहिँ अहिले पनि छ होइन, सबै कुरा अहिले पनि छ। तर चाहिँ यहाँ अब लास्टमा आएर बुझ्नुपर्ने कुरा के छ त भन्दा अहिले चाहिँ जुन हाम्रो 7 नम्बरमा हेर त के छ, 30 र सोभन्दा माथि 40भन्दा कम जुन छ डी प्लस छ, त्यसमा चाहिँ हामीलाई के गर्छ त भन्दा 1.6 जिपिए छ, त्यो चाहिँ हामीलाई त्यो बेला चाहिँ हामीलाई डी प्लस दिन्थ्यो होइन। त्योभन्दा तलको हेर त यहाँ 20 र सोभन्दा माथि 30भन्दा कम जुन छ डी छ नि, जुन हाम्रो ग्रेड डी छ नि, त्यो चाहिँ हाम्रो अहिले 1.2 जिपिए राखेको छ नि, योभन्दा पहिलेको चाहिँ है त, यो अहिलेको होइन। पहिलाको चाहिँ 1.2 जिपिए आउँदाखेरि नि हामीलाई यो जुन ग्रेड थियो त्यो डी देखाउँथ्यो है। अब चाहिँ के हुन्छ त भन्दा 1.2 जिपिए देखाउँदैन। अहिले चाहिँ हाम्रो यो अब 30 र 20 र सोभन्दा माथि 30भन्दा कम जुन हाम्रो प्रतिशतमा हुन्छ नि पर्सेन्ट है, यो 20 र सोभन्दा माथि भनेको 20%भन्दा माथि र 30भन्दा कम पर्सेन्ट आउने चाहिँ के हुन्छ त भन्दा अहिले चाहिँ एनजी लाग्छ है त। अब के हुन्छ त भन्दा अब यो 1.6 जिपिए भन्दा माथि आयो भने चाहिँ हामी पास हुन्छौँ, 1.6 जिपिएभन्दा तल आयो भने हामी फेल हुन्छौँ है, एनजी लाग्छ होइन, नन ग्रेड लागिहाल्छ। त्यो कुरा बुझ्नु पऱ्यो भने चाहिँ मैले यो पहिला पुरानो राखेको चाहिँ त्यही भएर हो तिमीहरूलाई चाहिँ बुझाउनुको लागि। पहिला चाहिँ हामीलाई 20भन्दा कम आएकोमा नै हामीलाई के दिन्थ्यो भन्दा ई दिन्थ्यो होइन, पास हुन हामीलाई सकिन्थ्यो। तर अहिले चाहिँ के हुन्छ त भन्दा 30भन्दा माथि आउनु पऱ्यो होइन, जुन हाम्रो चाहिँ 35भन्दा माथि आउनु पऱ्यो, 40भन्दा, अब 35भन्दा माथि आएपछि पास भइहालिन्छ अहिले चाहिँ। तर 30भन्दा माथि आयो भने, 30भन्दा माथि 35भन्दा कम आयो भने चाहिँ फेल भइन्छ, एनजी लाग्छ है। त्यो कुरा बुझ्न मैले यो पहिलाको चाहिँ राखेको है। अब अहिलेको चाहिँ हामी हेर्दाखेरि के हुन्छ त भन्दा यो चाहिँ मैले अहिलेको राखेको हो। अहिले चाहिँ हाम्रो न्यू चाहिँ हाम्रो लेटर ग्रेडिङ सिस्टम राखेको हो मैले यहाँ हेर। अहिले पनि के छ त भन्दा हाम्रो 90 र सोभन्दा माथि चाहिँ 4.0 जिपिए छ होइन, त्यो चाहिँ हाम्रो अगाडिबाटै भइरहेको हो। अब यहाँ चाहिँ अर्को लास्टमा आएर के बुझ्नुपर्ने छ त भन्दा यहाँ 7 नम्बरमा हेर, 35 र सोभन्दा माथि 40भन्दा कम के छ हेर त यहाँ 1.6 जिपिए छ होइन। अब त्यो चाहिँ हामीलाई के भन्छ त ग्रेडमा चाहिँ डी भन्छ है त। त्यो भन्छ, त्यो चाहिँ हामीलाई त्यो 1.6 जिपिएभन्दा माथि ल्यायो भने चाहिँ पास भइन्छ हामी होइन। अब हामीले 35भन्दा कम ल्यायौँ भने चाहिँ फेल भइन्छ है त। जुन के छ भन्दा एनजी छ, एनजी लाग्छ है त अहिले चाहिँ। त्योभन्दा पहिलेको चाहिँ के थियो त 10 नम्बरसम्म हाम्रो के थियो, हाम्रो ईसम्म चाहिँ के हुन्छ भन्दा पास हुन्थ्यौँ। अहिले चाहिँ के छ त भन्दा 1.6 जिपिए जुन छ नि त्योभन्दा तल आउने बित्तिकै हामी के भयौँ त भन्दा एनजी लाग्छ भनेको नन ग्रेड लागिहाल्छ। त्यस कारण तिमीहरूले अब रिजल्टमा चाहिँ तिम्रो 35%भन्दा माथि आएको छ भने मात्र रिजल्ट हो तिमीहरूलाई ग्रेड देखाउँछ होइन। त्योभन्दा कम आएको छ भने तिमीहरूलाई एनजी नन ग्रेड देखाइदिन्छ है। त्यही कुरा बुझ्नलाई यहाँ अलिकति लेटर ग्रेडिङ सिस्टमहरू मैले राखेँ होइन। यो अहिलेको चाहिँ न्यूको चाहिँ यो बनाएको छ एसई 2080बाट चाहिँ त्यही एउटा लागु हुँदै आइरहेको छ, योभन्दा अगाडि चाहिँ लागु भएको थिएन। यही कुरा बुझ्नुपर्ने भएर चाहिँ मैले यो दुईवटा राखेको हो, पुरानो र नयाँ। तिमीहरूले बुझ्यो होला, 35%भन्दा माथि ल्याउनु पऱ्यो। तिमीहरूले 35%भन्दा माथि ल्याएकै छौ होला होइन, सबैजना पासै हुनुपर्छ। 35भन्दा कम ल्यायो भने त फेल भइन्छ होइन। अब त्यो कुरा फेल भइयो भने अब कसरी पास गर्न सकिन्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। अब पास गर्न त्यति गाह्रो छैन होइन। हामीले अब केही कुरा टर्म्सहरू बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला हेर, मैले सबभन्दा पहिला अगाडि भनिसकेको छु, अहिले चाहिँ हाम्रो 10 कक्षाबाट चाहिँ नयाँ ग्रेडिङ सिस्टम भनेको पद्धति लागु हुँदैछ। अनि फेरि मैले भने 1.6 जिपीभन्दा कम आयो भने चाहिँ हामी के हुन्छ त भन्दा एनजी लाग्छ, नन ग्रेड लागिहाल्छ। त्यस्तै अर्को एउटा हेर, हाम्रो टर्म्स अर्को के छ त भन्दा एसईमा चाहिँ हाम्रो के छ त भन्दा 75 पूर्णाङ्क भएको विषयमा चाहिँ पास हुनु कति ल्याउनुपर्छ भन्दा त ल, त्यो भनेको 35% ल्याउनै पर्छ। 35% भनेको चाहिँ के हुन्छ त भन्दा 26.25 नम्बर चाहिँ ल्याउनुपर्छ है। 35% ल्याउने हो। त तिमीहरूले चाहिँ फेरि के तिमीहरूको दिमाग के छ होला भने 35 नम्बर ल्याउनुपर्छ भनेर छ होला होइन, त्यो चाहिँ होइन, 35% चाहिँ ल्याउनु पर्ने हो। त्यो चाहिँ हाम्रो 26.25 नम्बर हुन्छ है। नत्र फेरि 35 पर्सेन्टभन्दा तल ल्यायौँ भने हामीले के हुन्छ भन्दा हाम्रो एनजी लाग्छ भनेको 26.25 नम्बरभन्दा तल चाहिँ हाम्रो नम्बर गयो भने त्यसमा एनजी लाग्छ है। त्यो कुरा बुझ्नु पऱ्यो। यो एउटा हाम्रो टर्म्स भयो, एउटा इम्पोर्टेन्ट टर्म्स यहाँ छ। त्यस्तै अर्को हेर, हरेक विषयमा न्यूनतम 25%को आन्तरिक मूल्याङ्कन राखिएको छ भनेको प्र्याक्टिकल नम्बर। तिमीहरूलाई चाहिँ अब क्लासमा तिमीहरू कतिको प्रेजेन्ट छौ होइन, त्यसको आधारमा शिक्षकले राख्ने हो, तिमीहरूको क्लासमा पढाउने शिक्षकहरूले त्यो चाहिँ हाम्रो आन्तरिक मूल्याङ्कन भयो। अनि जसमा चाहिँ विद्यार्थीले नै अङ्क प्रदान गरिन्छ। विद्यालयले चाहिँ के गर्छ भन्दा तिमीहरूले चाहिँ यो स्टुडेन्ट यस्तो छ होइन, यो स्टुडेन्टले यति पढेको छ, त्यसको हिसाबले तिमीहरूले अब कतिको स्कुलमा गएर चाहिँ आफ्नो प्रतिभाहरू, आफ्नो कतिको ट्यालेन्ट छ त्यसको आधारमा चाहिँ दिन्छ है। सर मिसले दिने कुरा हो त चाहिँ हाम्रो 25% चाहिँ दिन्छ है। अब 75 मार्क्सको क्वेसन हुन्छ, हाम्रो 25% चाहिँ के हुन्छ त भन्दा आन्तरिक मूल्याङ्कन भनेको प्र्याक्टिकल मार्क्सबाट 25 मार्क्स आउने भयो। त्यति कुरा बुझ्यो होला तिमीहरूले होइन। अब अर्को टर्म्स हेर त्यहाँ, सबै विषयमा चाहिँ कम्तीमा डी ग्रेड आयो भने मात्र पास मानिन्छ र ग्रेड सी प्राप्त गर्न सकिन्छ है त। अब डी ग्रेड भनेको अहिले भनेको छु मैले, 35% भन्दा माथि आउनु पऱ्यो होइन, त्यो चाहिँ डी ग्रेड मानिन्छ। त्यति आएन भने चाहिँ के हुन्छ भन्दा ग्रेड सी प्राप्त गर्न सकिँदैन होइन। अब ग्रेड सी प्राप्त गर्न सकिँदैन भनेर फेरि हुँदैन, अनि तिमीहरूलाई ग्रेजुएसन ग्रेड सी चाहिहाल्यो 10 क्लासमा पढ्ने भएपछि त। अब कसरी चाहिँ प्राप्त गर्न सकिन्छ त भन्दा यहाँ हेर, एक वा दुईवटा विषयमा मात्र एनजी आयो भने तुरुन्त हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन सकिन्छ है त। त्यो कुरा बुझ्नु पर्यो तिमीहरूले। अब एक वा दुईभन्दा बढी विषयमा भनेको अब तिमीहरूको म्याथ र सोसलमा चाहिँ एनजी आयो भने के हुन्छ त भन्दा तुरुन्त हुने, जस्तै अब एससीको रिजल्ट अहिले आयो नि, अब एक दुई हप्तापछि के हुन्छ त भन्दा हुन नि सक्छ होइन, एक दुई हप्तापछि हुन्छ होइन। त्यो चाहिँ अब ग्रेड वृद्धि परीक्षा हुन्छ, त्यसमा चाहिँ तिमीहरूले गएर पार्टिसिपेट गर्न सक्छौ है। त्यहाँ गएर चाहिँ हामीले अब आफ्नो ग्रेड बढाउनु पऱ्यो। जस्तै अब दुईवटा विषयमा फेल भएको छ भने त्यहाँ गएर त्यो तिमीहरूले आफ्नो ग्रेड बढाउन सक्छौ है। त्यहाँ गएर चाहिँ अब परीक्षा दिने अनि त्यहाँ चाहिँ ग्रेड बढ्यो भने बढ्यो होइन, त्यो चाहिँ कुरा चाहिँ बुझ्नु पऱ्यो है। अब त्यो पोइन्ट पनि भइसकेको छ। अनि अर्को हेर, परीक्षा दिँदा एनजी ग्रेड आएको विषयको मात्र परीक्षा दिन पाइन्छ होइन। अब जस्तै सोसल र म्याथमा चाहिँ तिमीहरू फेल भएका छौ, फेरि सबै विषयको इङ्ग्लिसदेखिबाट लिएर गएर सबै सातवटै विषयको दिनु पर्दैन, मात्र जुन विषयमा चाहिँ तिमीहरू फेल भएको छौ त्यही विषयको मात्रै चाहिँ हामीले के गर्नुपर्छ भन्दा परीक्षा दिन पाइन्छ है। त्यति कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यस्तै अब दुईभन्दा बढी विषयमा एनजी आयो भने चाहिँ अर्को वर्षको परीक्षामा एसई परीक्षामा मात्र ग्रेड वृद्धि गर्न सकिन्छ है त। फेरि अब हामीले एउटा विषयमा आएको छ भन्दाखेरि चाहिँ हामीले त्यही बेला रेड हामीले चाहिँ त्यही बेला चाहिँ ग्रेड वृद्धि परीक्षा दिन सक्यौँ। दुईभन्दा बढी विषयमा आयो भने चाहिँ फेरि के हुन्छ भन्दा अर्को वर्षको एसई कुर्नु पऱ्यो। जस्तै अब 2080को एसईमा तिमीहरूको एनजी आएको छ, अब हामीले दुईवटा विषयभन्दा बढी एनजी आएको छ भने चाहिँ 2081को एसई चाहिँ कुर्नु पऱ्यो होइन, त्यो बेला चाहिँ मात्र दिन मिल्छ है। अहिले फेरि त्यो कुरा नै बुझ्नु पऱ्यो तिमीहरूले, एउटा विषयमा आएको छ भने यही बेला दिन मिल्छ, अर्को दुईवटा विषयमा आएको छ भने चाहिँ 2081को एसईमा मात्र दिन मिल्छ है। अब अर्को क्वेसन हेर, यस्तो ग्रेड वृद्धि परीक्षा चाहिँ 3 पटकसम्म मात्र दिन पाइन्छ। अब तिमीहरूले चाहिँ फेरि 2080मा एकचोटि ग्रेड वृद्धि परीक्षा दियो है, त्यो बेला फेल भयो, फेरि 2081मा पनि दियो, त्यो बेला पनि फेल भयो, फेरि अब 2082मा आउँछ नि, त्यो बेला मात्र दिन मिल्छ, 2083मा दिन मिल्दैन है। त्यो कुरा बुझ्नु पऱ्यो। तिमीहरूले चाहिँ यस्तो कुरा बुझ्नु पऱ्यो हुन्छ। अब तिनचोटि मात्र दिन मिल्छ, तिनचोटि राम्रोसित पढेर चाहिँ आफूले एकदम ध्यान दिएर चाहिँ दिनुपर्छ है। के गरी फेल भयो भने फेल चाहिँ हुनु हुँदैन होइन। यसरी मैले तिनचोटि चाहिँ मात्र दिन्छु भनेर भनिदिएको छु। तिमीहरूले 2080को भयो भने त अहिले अब एक महिना हाराहारीमै तिमीहरूले दिन मिलिहाल्छ। अनि थोरै दुईवटा विषयमा लागेको छ भने 2081मा दिन मिल्छ, तिनवटा विषयमा लागेको छ भने त अब सरी तिनचोटि दिन मिल्छ होइन, 2083सम्म दिन मिल्ने भयो, त्योभन्दा पछाडि दिन मिल्दैन है। त्यसरी बुझ्नुपर्ने छ। अब मैले चाहिँ यो कुरा भनिसकेको छु तिमीहरूलाई होइन। यति चाहिँ थियो हाम्रो केही टर्म्सहरू जुन चाहिँ हाम्रो एनइबीले चाहिँ प्रकाशन गरेको थियो होइन, एसई दिने विद्यार्थीहरूलाई 2080बाट चाहिँ नयाँ ग्रेडिङ सिस्टम आएको भएर यति कुरा चाहिँ तिमीहरूलाई मैले भनिसकेको छु होइन। अब चाहिँ हाम्रो मैले चाहिँ अगाडि भनेको थिएँ तिमीहरूलाई एसईको रिजल्ट चाहिँ कहिले आउँछ भनेर। त्यो चाहिँ अब एनइबीले चाहिँ के प्रकाशन गरेको छ त भन्दा अब हाम्रो आउने यो थर्सडे छ नि, त्यो थर्सडेमा चाहिँ हाम्रो एसईको रिजल्ट आउने हाई चान्स छ होइन, कन्फर्म चाहिँ छैन, जे पनि हाई चान्स भनेको 70% चान्स चाहिँ हाम्रो थर्सडेमा छ। फ्राइडेमा नै आउन सक्छ। थर्सडेमा यदि आएन भने चाहिँ हाम्रो फ्राइडेमा चाहिँ पक्का आउने हो, जसरी नै आउँछ फ्राइडेमा चाहिँ। त्यति कुरा चाहिँ बुझ तिमीहरूलाई। थर्सडेसम्म चाहिँ कुरा होइन, थर्सडेमा चाहिँ आउने चान्स हाई छ, फ्राइडेमा आउन नि सक्छ है। केही गरी केही समस्याहरू आइहाल्यो भने टेक्निकल प्रब्लमहरू आउन सक्छ होइन। त्यस कारण चाहिँ हामीले के हुन्छ त भन्दा फ्राइडे आउन सक्छ। त्यति कुरा बुझ्नु पऱ्यो तिमीहरूले। अनि रिजल्ट आउने बित्तिकै तिमीहरूले हामीले चाहिँ अनुसार भिडियो योभन्दा अगाडिको भिडियोमा गएर हेर्न सक्छौ, कसरी चेक गर्ने हामीले हालिसकेका छौँ, त्यहाँ गएर राम्रोसित बुझ होइन। अब म चाहिँ लास्टमा के भन्न चाहन्छु भन्दा चाहिँ तिमीहरू सबैजनालाई चाहिँ हामी अब जति पनि तिमीहरू विद्यार्थीहरूले चाहिँ अब एसईको रिजल्ट दिएका छौ होइन, तिनीहरू सबैजनालाई चाहिँ हाम्रो जुन जस्तो रिजल्ट आयो भने तिमीहरू धेरै प्यानिक सिचुएसनमा चाहिँ नबस होइन। अब हाम्रो रिजल्ट जस्तो आयो भने तिमीहरूले चाहिँ के हुन्छ भन्दा ग्रेड वृद्धि परीक्षा दिन सक्छौ। एक दुईवटा विषयमा फेल हुँदाखेरि हाम्रो ग्रेड वृद्धि परीक्षा आइहाल्छ, त्यसमा गएर दियो, राम्रोसित बुझेर राम्रोसित ध्यान दिएर दिन सक्यो भने चाहिँ पास भइहालिन्छ। अरू विद्यार्थीहरूले पास भइहाल्छ, तिमीहरू पास हुँदा त्यति गाह्रो हुँदैन होइन। त्यति गर होइन। आजको भिडियो चाहिँ त्यति थियो। अब लास्टमा चाहिँ म राम्रो रिजल्टको लागि सबैजनालाई शुभकामना भन्न चाहन्छु। अनि अर्को कुरा के छ भन्दा हामी चाहिँ अब यो क्लास 11 क्लास 12को नै भिडियो हाल्नेछौँ होइन। तिमीहरूको चाहिँ सपोर्ट चाहिन्छ हामीलाई। तिमीहरूले चाहिँ हाम्रो च्यानल गुरुकुल नेपाललाई चाहिँ सब्सक्राइब गर्न सक्छौ होइन। अनि पछाडि लाइकहरू कमेन्टहरू गर्न सक्छौ। लाइक कमेन्ट गर्दाखेरि त्यति धेरै हामीलाई चाहिँ अलिकति सपोर्ट मिल्छ होइन। तिमीहरूलाई चाहिँ त्यस्तो धेरै गाह्रो हुँदैन, त्यति गर्न सक्छौ तिमीहरूले चाहिँ। हामी 11 12को पनि तिमीहरूलाई यस्तै खालको सपोर्ट गर्छौँ होइन। जस्तो 10 क्लासमा गरेका छौँ, 9 क्लासमा चाहिँ हामी हाल्दै हाल्दै आइरहेका छौँ होइन। तिमीहरूलाई चाहिँ सपोर्ट गर्दै गर्दै आइरहेका छौँ।
त्यसरी नै हामी 11, 12 पनि हाल्नेछौँ। त्यस कारण चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर राख होइन। अब सब्सक्राइब गऱ्यो भने त आइहाल्छ, हामीले भिडियो हालेको थाहा पाइहाल्छ तिमीहरूले। यति नै भन्नु थियो होइन। अब एसईई रिजल्ट सबैजनालाई शुभकामना भन्न चाहन्छु र भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु।